यो स्वास्थ्य शिविरबाट आफ्ना समस्याहरूको समाधान गर्न पाउनेछौँ। आफ्ना स्वास्थ्य समस्याहरू समाधान गर्न परामर्श सेवा हामीले प्राप्त गर्नेछौँ र
चाहिँ गाउँमा बसेर तपाईँहरूको रामपुरमा सेवा दिने अवसर मिल्यो। यो सबै मौका र अवसर जुटाइदिनु भएकोमा हाम्रो गाउँपालिका अध्यक्ष
बढ्ने हो भने 10 वर्षमा सबै नेपालीहरू चाहिँ सुगर र प्रेसरको बिरामी हुन्छन् भन्ने खतरा पनि तपाईँ गर्दाखेरि हाम्रो चाहिँ अहिले रोगै नलाग्नको लागि हाम्रो चाहिँ जीवन तपाईँको खानपानमा हामीले तपाईँको चाहिँ परिवर्तन ल्याउन सकेनौँ भने हामीहरू सब सरकार।
अरू धेरै कुरा राख्न चाहन्न। भनिन्छ wealth is lost, nothing lost, but health is lost, all thing lost. यही कुरालाई मध्यनजर गर्दै स्वास्थ्य वास्तव।
मेरो नमस्कार, मेरो नमस्कार। ल सबै स्वस्थ हुनुहोस्। ए माथि गाडाउनु भयो।
गाउँपालिकाका संस्थापक अध्यक्ष आदरणीय मणिराज राईज्यूलाई यस स्टेजमा आएर आतिथ्यलाई ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोलुङ गाउँपालिका विधेयक समितिका संयोजक आदरणीय अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै आजको हाम्रो जुन स्वास्थ्य शिविर विशेषज्ञ सहितको निःशुल्क स्वास्थ्य शिविरको कार्य जुन हाम्रो भव्य भइरहेको छ, हाम्रो यस कार्यक्रमको समारोहको समापन गरिदिनुको लागि म आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुहुने मोलुङ गाउँपालिकाका अध्यक्ष आदरणीय उत्तम राईज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटिहरू भए यहाँहरूबाट म धन्यवाद, नमस्कार।
धन्यवाद। उद्घोषण गरिरहनुभएका हाम्रो स्वास्थ्य निरीक्षक मित्र मिनु सरलाई। आजको कार्यक्रममा हामीले प्रमुख अतिथिको व्यवस्था गरेका थिएनौँ। सम्पूर्णलाई अतिथि विशेष त निवर्तमान सङ्घीय माननीय तथा संविधान सभा सदस्य, त्यस्तै बालवाला प्रदेश माननीय तथा हाम्रा प्रदेशका निवर्तमान स्वास्थ्य मन्त्रीज्यू, त्यस्तै हाम्रा गाउँपालिका उपाध्यक्षज्यू, यो कार्यक्रममा स्वास्थ्य निर्देशनालय एक नम्बर कोशी प्रदेशबाट आउनुभएका हाम्रो निर्देशक ज्ञानबहादुर बस्नेतज्यू, विशेषज्ञ डाक्टर साहबहरू जस्तो अनिल भट्टराई मुटु विशेषज्ञ, कोही हाम्रो दिनेश कोइराला बाल रोग विशेषज्ञ लगायत अन्य विशेषज्ञ डाक्टर साहबहरू, यो मोलुङ गाउँपालिकाका 1 देखि 8 वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो मोलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यो कार्यक्रममा यो शिविरमा विभिन्न ढङ्गले प्राविधिक सहयोग गर्न आउनुभएका विशेषज्ञ डाक्टरसहित यो धुलीखेल अस्पताल, सिभिल अस्पताल लगायतका डाक्टर साहबहरू लगायत अन्य प्राविधिक साथीहरू र यो स्वास्थ्य शिविरमा हामीले भनेका छौँ विशेषज्ञ सहितको स्वास्थ्य शिविर भनेर भनेका छौँ। यो स्वास्थ्य शिविरमा विभिन्न कारणले आफू अस्वस्थ भए स्वस्थ बन्नको लागि र स्वस्थ भए सतर्कता अपनाएर अस्वस्थ नहुनको लागि स्वास्थ्य परीक्षणको लागि आउनुभएका तमाम सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा विद्यार्थी भाइ बहिनीहरू, यो नमुना माविका विद्यालय परिवार अर्थात् हाम्रो नमुना सर लगायत सम्पूर्ण शिक्षक विद्यालय परिवार सम्पूर्णमा म गाउँपालिका तर्फबाट हार्दिक हार्दिक अभिवादन। यो का बीच हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र शिविरको कार्यक्रम अगाडि बढिरहेको छ। स्वास्थ्य परीक्षणको काम अघि शब्द अर्थात् यो संविधानमा व्यवस्था भएको कुरालाई।
कि स्थानीय सरकार हरेक जनताहरूको सरकार भनेर सम्झनुहुन्छ। संविधानमा व्यवस्था पनि त्यही ढङ्गको छ।